मान्छेलाई जसले पनि खुट्टा तान्छ, हेर्नुहोस् है, जसले पनि खुट्टा तान्छ। उहाँको विरोधीहरू हुन सक्छ नेताहरू, अब कुनै पार्टी नमिलेर, कुनै पार्टीगत रूपमा होइन, कुनै दुश्मनी रूपमा हरेक हुन्छ क्या। त्यो खुट्टा तान्ने मान्छे त हुन्छ नि, तर त्यो खुट्टा तान्दैमा उहाँलाई केही फरक पर्दैन होइन। सम्पूर्ण यत्रो देश नेपालको नेपाली जनताहरू चाहिँ उहाँको सपोर्टमा लागि पर्नु भएको छ। त्यो एक दुईजनाले, त्यो बिचमा दुई चारजनाले खुट्टा तानेर केही नै फरक पर्दैन। म चाहिँ त्यही नै भन्छु, खुट्टा तानेर केही नै फरक पर्दैन।
ठिक्क एक्ज्याक्टली भन्दाखेरि चाहिँ के एनालाइसिस गर्नुभएको छ तपाईँले? विरोधीहरू चाहिँ किन विरोध गरेको होला? Why they are doing?
विरोधीहरूले त अब त्यही त हो, खानु पाएन भनौँ न। मैले त सिधै डाइरेक्टली मैले बुझ्दाखेरि होइन, आफ्नो आफ्नो खानु पाएन, खाना पाएन होइन। अब उहाँले चाहिँ आफ्नो श्रम देखाएर आफ्नो आफै लागि परेर चाहिँ गर्नुभएको छ। अब अरू नेताहरूले त विदेशी ऋण चाहिँ कहाँबाट ल्याएर चाहिँ होइन गोजीतिर लगाऊँ भन्ने छ नि त। अब त्यो त हर्क साम्पाङले त त्यो त पटक्कै मान्नुहुन्न होइन उहाँले त। त्यही भएर पनि उहाँलाई चाहिँ एकदमै खुट्टा तान्ने अनि विरोध गर्ने, नत्र के चाहिँ नराम्रो काम के गर्नुभएको छ र उहाँले? नराम्रो काम के गर्नुभएको छ अहिलेसम्म? नराम्रो काम गर्नुभएको छ? उहाँ हरेक कुरामा जनताको दुःखहरू बुझेर हुन्छ र देशको एउटा सम्पूर्ण देशकै लागि नै उहाँ लडिराख्नु भएको छ नि त। अनि खुट्टा तान्ने मान्छे त्यो एक दुईजनाले विरोध गरेर केही नै फरक पर्दैन कि, उहाँहरूले त तानिराख्नुहुन्छ। खुट्टा तान्ने मान्छे कहिले पनि विरोध गर्न छोड्दैन। त्यही त्यसको लागि हामी फेरि जनताले पनि हामी साथ दिँदै जान्छौँ। उहाँलाई चाहिँ त्यो खुट्टा तानेर चाहिँ पछि हट्ने।